सो यो चाहिँ हाम्रो रारा चाउचाउ, रारा दुइटा हालिन्छ होइन। अनि वाइवाई पनि छ यहाँ, वाइवाई दुइटा हालिन्छ वाइवाई। सो हामी एउटा काउली हाल्यौँ होइन अहिले। नेक्स्ट हामीले चाहिँ त्यो कागती हाल्यौँ होइन, अब बोडी हाल्यौँ होइन। अब हामीले के चाहिँ यो अब लट्टेको साग, this is लट्टेको साग। अब लट्टेको साग लगाएर भट्टे गरेर पकाएर खानुपर्छ।
तर यो कस्तो ठुलो मोटो।
यहाँ त फर्सीको मुन्टा पनि रहेछ नि त, फर्सीको मुन्टा होइन, दामी। $4.59, के भन्छ आधी किलो जतिको $4.59 पर्दो रहेछ। पार्लेजी एकचोटि लाने, अब लान्न मैले। अब चामल पनि लियो होइन फाइनली। चामललाई चाहिँ अराउन्ड $45 पर्छ। यो हामीले बिस्किटहरू हाल्यौँ होइन, पार्लेजी, म्यारी, गुड डे, वाइल्ड भऱ्यो हाम्रो सपिङ आज। यो 112। ए what's up after long time, फेरि हामी ब्याक टु ग्रोसरी होइन। धेरै भएको थियो खाना सामग्री केही नै किनेको। सो अब रिसेन्टली हामी नयाँ लोकेसनमा मुभ पनि भयौँ र अब हामी आज चाहिँ यो होइन, यो चाहिँ कार्ट हो होइन, हाम्रो सामानहरू राखेर ल्याउन मिल्छ यसमा। अब सामान गुडाएर, अब बोकेर भन्दा गुडाएर ल्याउन सजिलो हुन्छ भनेर। सो आज हामी चाहिँ ग्रोसरीको लागि जाँदैछौँ। त्यो अब हामी आधी घन्टाको इन्टरभलमा चाहिँ दुईवटा गाडी फेरेपछि यो हामी ग्रोसरी गर्ने ठाउँ चाहिँ आएको छौँ। यो के भन्छ यसलाई भन्दा it's called Jing Hang food mart भन्छ होइन। यहाँ चाहिँ अब नेपालको आइटमहरू पनि पाउँछ, लाइक वाइवाई चाउचाउ, रारा चाउचाउ होइन, सब पाइन्छ यहाँ। अब अरू अरू सामानहरू नै हुन्छ होइन, त्यसको नाम चाहिँ मलाई थाहा छैन, तर जे होस् नेपालमा पाइने आइटमहरू पनि यहाँ पाइन्छ। This is Jiang Heng food mart.
गाडी कोटेर।
अब धेरै जस्तो नेपालीहरूले चाहिँ सपिङ गर्ने ठाउँै हो कि यो, के भन्छ क्यानाडाको ओन्टारियोको टोरोन्टोभित्रको स्कारबोरो, टोरोन्टो पर्छ कि नै भाइ हो थाहा छैन मलाई। यो हाम्रो कार्ट, यो हामी अब छिर्दैछौँ भित्र होइन, मार्टभित्र। अब आज हामी के के लिन्छौँ, के के किन्छौँ भन्ने कुरा हो होइन। हामी यहाँदेखि कार्ट लिन्छौँ।
त्यसो हाल्न मिल्दैन नि।
बदामहरूको आइटम, बदामहरूको आइटम, यो अब दालहरूको आइटम, राजमा, बोडी, यो ब्ल्याकबेरी हो कि ब्लुबेरी हो, के के हो यो? यो वाटरमेलन $12 ठुलोलाई, यताको लागि $9। पाइनएप्पल, यो के हो यसलाई कटहर पाइन्छ। यो भेन्डी, करेला, के के लाने भाइ? टेस्ट छ नै। सो हामी एउटा काउली हाल्यौँ होइन अहिले, काउली हालिदियो होइन। यसलाई कति?
ए, यो 2.99 यही हो।
ए यो 2.99 रहेछ ल। ए यो हामीले सस्तो चाहिँ हालिदिन्छ। अब बोडी हाल्यौँ होइन। अब हामीले के चाहिँ नेक्स्ट हामीले चाहिँ त्यो कागती हाल्यौँ होइन। अब यहाँ बन्दा सन्दा पनि छ, सागहरू। यो कागती। अब हामी चाहिँ लट्टेको साग खोज्नु लागेको, भाइ लट्टेको साग खोज्नु भनेको थियो। यो के को साग हो यो, मैले नामै आएन। यहाँ धनियाँहरू होइन, कति पर्छ? ए धनियाँहरू maybe coriander $1.99 पर मुठा हो क्या, पर बन्च भनेको छ होइन। ब्रोकौली छ। अब यो के भन्छ हाम्रो प्याजको डाँठहरू सबै हुन्छ यहाँ अभाइलेबल, एभ्रिथिङ। यो चाइनिजहरूले दिमाग चाहिँ बवाल लाग्यो कि, यिनीहरूले दिमाग सही लाग्यो, सबै आइटम यिनीहरूले अभाइलेबल। अब धेरै जस्तो चाहिँ इन्डियन चाहिँ कम्युनिटी अथवा नेपालीको हाम्रो चाहिँ साउथ एसियन कम्युनिटीलाई टक्क फोकस गरेर चाहिँ यिनीहरूले आइटम हालेको थियो। यो अब लट्टेको साग, this is लट्टेको साग। अब लट्टेको साग लगाएर भट्टे गरेर पकाएर खानुपर्छ।
तर यो कस्तो ठुलो मोटो।
हामीले चाहिँ सस्तो अलि स्पेसल विकली स्पेसल प्राइसमा दिएर रहेछ यहाँ होइन। अर्को लट्टे साग होइन, यो हालिदिनु लाग्यो। रायोको साग पनि हाल्यौँ हामीले, अरू केही हालिन्न हामीले जस्तो होइन। यहाँ त फर्सीको मुन्टा पनि रहेछ नि त, फर्सीको मुन्टा होइन, दामी।
$4.59 त्यो आधी किलो जतिको $4.59 पर्दो रहेछ। अब अहिलेसम्म चाहिँ मैले अब अघि हामी सब्जीहरू हाल्यौँ होइन, अब हामीले चाहिँ जिन्जर गार्लिकको पेस्ट हाल्यौँ होइन, अब यो हामीले च्याउ हाल्यौँ होइन, अनि यो चाहिँ मलाई बेला बेलामा चना खानुपर्छ, यो चना हाल्यौँ मैले।
10 पोइन्ट
अब हामीले तेल हाल्दैछौँ, यो चाहिँ भेजिटेबल ओइल हो, यसलाई अब 10.99, 3 लिटरको 10.99 पर्छ, चार अब 2 लिटरको 7.99। अनि यहाँ सनफ्लावर ओइलहरूलाई
किनेको थियौँ हामीले आज होइन, अहिले छोडिदिनु।
हामी तेल हाल्यौँ। तेल अब सनफ्लावर तेल ट्राई गर्नु लाग्यो फर्स्ट टाइम अहिले चाहिँ होइन, त्योभन्दा अगाडि हामीले भेजिटेबल ओइल चाहिँ युज गर्थ्यौँ। अब सनफ्लावर तेललाई $9.99 पर्दो रहेछ एउटा उसलाई होइन, त्यो चाहिँ कति $3को हुँदो रहेछ। फाइनल्ली यो हामीले चामल के भन्छ यसलाई, चामल पनि लियो होइन। फाइनल्ली चामललाई चाहिँ अराउन्ड $45 पर्छ। के मिठो हुन्छ?
यो भित्र पिनट हुन्छ होइन, यो हाम्रो रेस्टुरेन्ट पनि बनाउँछ कि खान पाइन्छ अलिअलि फ्राई गरेर।
ए हामीले चामललाई चाहिँ $45.99 लगभग $46 भनौँ न, त्यो 20 किलोको जति हुन्छ आसपास चामल लियो। अब एउटा पनिर हाल्छौँ। त्यो यो चाहिँ हाम्रो रारा चाउचाउ, रारा दुइटा हालिन्छ होइन, अनि वाइवाई पनि छ यहाँ, वाइवाई दुइटा हालिन्छ वाइवाई।
कतिवटा हुन्छ यो?
अब यो म्यारी बिस्कुट लगाउँ होइन, म्यारी हाल्दैछ, एउटा म्यारी लाँदैछौँ, अरू बिस्कुट नै हुन्छ यहाँ।
चारवटा हुन्छ ठिक्क हुन्छ।
पार्लेजी एकचोटि लाने, अब एक अब लान्न मैले। अब सपिङ त हाल्यो होइन, मन लाग्यो जति। अब त्यहाँ बिल आउँदा चाहिँ एकछिन सातो जान्छ होइन, 100 छन्छ बाहिर, 100 गर्छ, 100देखि 150 बिचमा। कहाँ छ खालि? यो हामीले बिस्कुटहरू हाल्यौँ होइन, पार्लेजी, म्यारी, गुड डे, वाइल्ड भऱ्यो हाम्रो सपिङ आज।
वाइल्ड।
यो 112 हामी झोला सोला हाल्यौँ होइन, 1 2 3 झोला कार्ड सुद्धा 3 झोला भयो हाम्रो आजको ग्रोसरी सपिङ। अनि हाम्रो खर्च भयो लगभग $112 होइन, $112 खर्च भयो आज। चामलै परेको थियो $45, अरू यताउता खर्च भइहाल्यो। $112 आजको expenses for the grocery shop. So यो short and sweet grocery vlog in share. Thank you so much for watching. Keep watching and don't forget to subscribe, comment छोड्नु होला। Bye bye.